साथीहरू, अहिले सुनको भाउ दिनदिनै बढेर आकाश छोइसक्यो भन्दा पनि फरक पर्दैन। सुरुमा 1 लाख, 1,10,000, 1,20,000, 1,30,000 हुँदाहुँदै अहिले भिडियो बनाइरहेको अवस्थासम्ममा 1,40,000को हाराहारीमा छ। यसरी सुनको भाउ घट्ने त कुरै छैन, लगातार बढिरहेको छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यसरी सुनको भाउ बढ्नुको कारण के हो, किन यसरी सुनको मूल्य बढिरहेको छ र आगामी वर्षमा सुनको मूल्य कति हुनेछ र के सामान्य आर्थिक अवस्था भएको मान्छेले आउने दिनमा सुन किन्नै सक्दैन त जस्ता कुराहरूको जवाफ लिएर आएको छु। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र केही कुरा बुझ्नु भएन भने फेरि एकपल्ट राम्रोसँग भिडियोलाई दोहोऱ्याएर हेरिदिनुहोला। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई सुनचाँदी बजारको अर्को एउटा नयाँ भिडियोमा। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र पहिलोपल्ट हाम्रो च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने सुनचाँदीसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीका साथै सुनचाँदीका नयाँ नयाँ डिजाइनको गरगहनाहरूको वेट र प्राइस सहितको भिडियो सबैभन्दा पहिले हेर्नका लागि हाम्रो युट्युब च्यानल सुनचाँदी बजारलाई सब्सक्राइब पनि गरिदिनु होला। 2 लाख सब्सक्राइबरको लक्ष्य लिएका छौँ, अवश्य पनि सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोतिर लागौँ। सबैभन्दा पहिले नेपालमा सुनको मूल्य बढ्नुको केही प्रचलित तर्कतिर लागौँ, जुन चाहिँ हामीले हाम्रो ग्राहकहरूबाट धेरै नै सुन्ने गर्दछौँ। कसैले भन्नुहुन्छ तिज लाग्न लाग्यो, त्यही भएर अब सुनको मूल्य बढ्छ, किनकि तिजमा नेपाली महिला दिदीबहिनीहरूले गहनाहरू धेरै बनाउनुहुन्छ, त्यसैले तिज लाग्न लागेपछि सुन पसलेहरूले सुनको मूल्य बढाएर लान्छन्। अनि अर्को चाहिँ छ, जब बिहेको लगन वा सिजन आउन लाग्यो, जस्तै कि वैशाख, जेठ, मङ्सिर, पुस, माघ, त्यति बेला चाहिँ सुन मान्छेहरूले धेरै बनाउने भएर सुन पसलेहरूले सुनको मूल्य बढाउँछन्। तर आज यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई के कुरा क्लियर गर्न चाहन्छु कि सुनको भाउ बढाउनमा नेपालको सुन पसलेहरूको केही पनि हात हुँदैन र सुनको भाउ चाहिँ विश्व बजारको एनालाइसिस गरेर फिक्स गरिएको हुन्छ। त्यसमा हाम्रो यति सानो देशको चाडपर्व वा बिहेको लगनले केही पनि असर पार्दैन। अनि बिहेमा लगन हेरेर बिहे गर्ने चलन पनि प्रायःजसो नेपाल र भारतमा मात्र प्रचलित भएकोले नेपालमा भएको एउटा बिहेको लगनले विश्व बजारमा सुनको भाउ घटाउने बढाउने सामर्थ्य राख्दैन। यी कुराहरू चाहिँ सुनको भाउ घट्नु बढ्नुसँग कुनै पनि सरोकार छैन। अब लागौँ कि वास्तवमै सुनको भाउ घट्नु बढ्नुको कारण चाहिँ के हो। आजको भिडियोमा हालै सुनको भाउ बढ्नुको प्रमुख दुई कारणहरूको बारेमा हामी कुरा गर्नेछौँ। तपाईँहरूमध्ये धेरैजनाले सुन्नु पनि भएको होला, डलरको भाउ बढ्दा सुनको भाउ घट्छ र डलरको भाउ घट्दाखेरि सुनको भाउ बढ्छ। तर यो कुरा वास्तवमा के हो, म तपाईँहरूलाई विस्तारमा बुझाउने कोसिस गर्नेछु। विश्व बजारमा सुनको कारोबार अर्थात् खरिद बिक्री चाहिँ डलरमा हुने गर्दछ। त्यसैले डलर र सुनको भाउको मूल्य एक आपसमा जोडिएको हुन्छ। यदि डलरको भाउ बढ्यो भने अर्थात् डलरको क्रय शक्ति चाहिँ अरू देशको भन्दा अझै बढेर गयो भने डलरभन्दा बाहेकका अन्य देशको करेन्सीहरू घटेर जान्छन्, अर्थात् अरू देशको पैसाको क्रय शक्ति घटेर जान्छ। अन्य देशको पैसाको किन्ने क्षमता कम भएपछि ती देशहरूले कम मात्रामा सुनको खरिद गर्दछन्। त्यसो भएपछि बजारमा सुनको माग कम हुन्छ अनि जुन वस्तुको बजारमा माग कम छ त्यो वस्तुको बिक्री बढाउन मूल्य पनि कम गर्नुपर्दछ। त्यसै कारणले सुनको माग कम भएपछि स्वत त्यसको मूल्य पनि घटेर जान्छ। त्यसै गरी डलरको भाउ घटेर जाँदाखेरि अन्य देशहरूको करेन्सी अर्थात् पैसाको मूल्य बढेर जान्छ अथवा डलरभन्दा बाहेकका अन्य देशको पैसाको क्रय क्षमता बढ्छ। यस्तो हुँदा ती देशहरूले सुन बढी मात्रामा खरिद गर्दछन्। यस्तो हुँदा विश्व बजारमा सुनको माग बढेर जान्छ र बजारमा जुन वस्तुको माग बढी हुन्छ त्यसको मूल्य पनि बढेर जान्छ। यसरी विश्व बजारमा माग बढिरहेको सुनको सप्लाईलाई सन्तुलनमा ल्याउनको लागि सुनको मूल्य बढ्छ। यी कुराहरूलाई ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूले डलरको भाउ बढ्दा किन सुनको मूल्य घट्छ र डलरको मूल्य घट्दा किन सुनको भाउ बढ्छ भन्ने कुरा स्पष्टसँग बुझ्नुहुन्छ। अब लागौँ हालै सुनको मूल्य बढाउनमा प्रमुख भूमिका खेलेको अर्को तत्त्वको, त्यो हो चीनको आक्रामक सुनको खरिद। चीन विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको देश हो र छिट्टै नै पहिलो नम्बरमा पुग्ने अनुमान गरिएको पनि छ। यसरी विश्वको ठुलो अर्थतन्त्र भएको देशले सानो निर्णयले पनि विश्वमा हलचल ल्याउन सक्छ। हामीले यसलाई हालै वृद्धि भएको सुनको मूल्यलाई पनि उदाहरणको रूपमा लिन सक्छौँ। हालैको रिपोर्ट अनुसार चीनमा पछिल्लो वर्षभन्दा सुनको माग अत्याधिक मात्राले बढेको छ। अहिले चीनमा सुनको गहना लगाउने सोख भनौँ या रुचिहरू एकदमै बढेको छ र रिसर्चको अनुसार महिलाभन्दा बढी पुरुषहरूले सुनको खरिद गर्ने गरेको पाइएको छ। देख्न सक्नुहुन्छ साथीहरू, नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशको चाडपर्व या बिहेको सिजनले सुनको मूल्यमा केही असर गर्न सक्दैन, तर चीन जस्तो शक्तिशाली अर्थतन्त्र भएको देशको मानिसहरूको सामान्य सोखले सम्म पनि सुनको मूल्यमा प्रभाव।
पार्न सक्छ। नेपालले पनि आफ्नो अर्थतन्त्रलाई चीनको बराबर पुर्याउन सकेको खण्डमा बल्ल नेपालका चाडपर्वहरूले सुनको मूल्यमा प्रभाव पार्न सक्दछ। साथीहरू, यी त भए सुनको भाउ बढाउनुको कारणहरू। अब लागौँ सुनको भाउ बढेर कतिसम्म हुन्छ भन्ने विषयतर्फ। साथीहरू, तपाईँहरूले पछिल्लो वर्षहरूलाई हेर्नुहुन्छ भनेदेखि सुनको मूल्य निरन्तर रूपमा बढी नै रहेको छ। अहिलेसम्म सुनको मूल्य जुन रफ्तारले बढेको छ त्यो अनुसार घटेको रेकर्ड भन्ने छैन। त्यसैले सुनको भाउ निरन्तर नै बढी नै रहन्छ, किनभने यो एउटा बहुमूल्य धातु हो र पृथ्वीमा यसको निश्चित मात्रामा पाइन्छ। विज्ञहरूको अनुमान अनुसार अबको केही वर्ष दिनभित्रै सुनको भाउ 2 लाख रुपैयाँ प्रति तोला हुने अनुमान पनि गरिएको छ। र साथीहरू, यसरी सुनको मूल्य घटबढ भइरहँदा सुनको मूल्य दैनिकी हेर्न तपाईहरूले हाम्रो मोबाइल एप सुनचाँदी बजारलाई प्ले स्टोरबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ र तपाईहरूको सजिलोको लागि मैले भिडियोको डिस्क्रिप्सनमा एपको लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि सजिलै डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अब साथीहरू, सुनको मूल्य यसरी बढिरहेको अवस्थामा सामान्य आर्थिक अवस्था भएको मान्छेले सुन किन्नै सक्दैन त भन्ने प्रश्न पनि आउँछ। तर साथीहरू, त्यस्तो हुँदैन। सुनको मूल्य वृद्धिसँगै अरू पनि थुप्रै कुराहरूको वृद्धि भइरहेको हुन्छ, जस्तै कर्मचारी, श्रमिकको तलब भत्ता, व्यापार व्यवसायीहरूको वस्तु तथा सेवाको मूल्य, श्रम र सिपको मूल्य, जसले गर्दाखेरि दिनमा 1000 रुपियाँ कमाउने व्यक्तिले पनि 1200 देखि 1500 कमाइरहेको हुन्छ या त्योभन्दा बढी पनि कमाइ हुन सक्छ। मूल्य वृद्धिले हरेक क्षेत्रमा असर र चुनौतीहरू ल्याएको हुन्छ। सुनको भाउमा वृद्धि भएसँगै मानिसहरूको आम्दानीमा पनि वृद्धि भइरहेको हुन्छ। त्यसैले सुन किन्नै नसकिने भन्ने कुरा हुँदैन। र अर्कोतिर भनेको प्रविधिमा भएको विकाससँगै गरगहनाहरू पनि अचेल तपाईँहरूले एकदमै कम तौलमा निर्माण गर्न सक्नुहुन्छ। पहिला 1 तोलामा मात्र बन्ने गहना अहिले आधी तोला वा त्योभन्दा पनि कममा पनि बनेर तयार हुन्छ। त्यसैले तपाईँहरूले सुनको भाउ बढे पनि आफूलाई मन परेको डिजाइनको गरगहनाहरू खरिद गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो भिडियोहरू हेर्नुपर्ने हुन्छ, किनकि यहाँ चाहिँ हामीले बजारमा आएका नयाँ नयाँ डिजाइनको गरगहनाहरूको वेट र प्राइस सहितको भिडियो बनाएर हालेर तपाईँहरूलाई जानकारी दिइरहेका हुन्छौँ। त्यसै गरी साथीहरू, यदि तपाईँहरू सक्कली र नक्कली सुन कसरी छुट्याउने, 22 क्यारेट र 24 क्यारेट सुन भनेको के हो, कुन किन्दाखेरि चाहिँ तपाईँहरूको लागि उपयुक्त हुन्छ, त्यसै गरी 1 केजी 1 तोलामा कति सुन हुन्छ आदि जस्ता महत्त्वपूर्ण कुराहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने यो सम्बन्धी भिडियो मैले अलरेडी नै बनाएर च्यानलमा हालिसकेको छु। तपाईँहरूले हाम्रो च्यानललाई भिजिट गरेर पनि यो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ, या त भिडियोको डिस्क्रिप्सनमा म यी भिडियोहरूको लिङ्क राखिदिनेछु, त्यहाँ गएर पनि तपाईँहरूले सजिलै हेर्न सक्नुहुनेछ। ल त साथीहरू, आजको भिडियोमा यही नै थियो। आशा छु तपाईँहरूलाई भिडियो मन पर्यो र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरू समक्ष पनि सेयर गरिदिनु होला। केही सल्लाह सुझाव भएदेखि कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गर्नुहोला। यति भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। हस्त, धन्यवाद।